गुरुकुल नेपालको नयाँ भिडियोमा सबैजनालाई स्वागत छ। आज हामी कक्षा 6 को विज्ञान अर्थात् साइन्स भन्ने बुकको चाहिँ एकाइ 1 वैज्ञानिक सिकाइ अर्थात् साइन्टिफिक लर्निङ भन्ने च्याप्टरको चाहिँ कम्प्लिट सोल्युसन गर्न गइरहेका छौँ। योभन्दा अगाडि चाहिँ हामीले कक्षा 6 को कम्पलसरी म्याथ सोसलहरूको चाहिँ च्याप्टर 1 च्याप्टर 2हरू सोल्युसन गरेर अपलोड गरेर चाहिँ सोल्युसन गरेर अपलोड गरिसकेका छौँ। यदि तिमीहरूले हेरेको छैनौ भने त्यो चाहिँ हाम्रो च्यानलमा रहेको छ र अब आउने दिनहरूमा पनि हामी यस्तै गरी बाँकी रहेका कम्पलसरी म्याथ साइन्स बुकहरूको चाहिँ सबै च्याप्टरहरूको सोल्युसन हाल्नेछौँ। त्यसैले च्यानललाई सब्सक्राइब गरेको छैनौ भने गरिहाल, तिमीहरूको एक सब्सक्राइबले चाहिँ हामीलाई नयाँ भिडियो बनाउने मोटिभेसन मिल्छ। अब आज चाहिँ हामी एकाइ 1 वैज्ञानिक सिकाइ भन्ने पाठको चाहिँ अभ्यास गरौँ है त। सबभन्दा अगाडि हामीलाई अभ्यासमा चाहिँ 1 नम्बरमा दिएको खाली ठाउँमा मिल्ने शब्द भर्नुहोस् भनेको छ। क नम्बरमा वस्तुको सही परिमाण थाहा पाउन डडर दिनुपर्छ भनेको छ। यो माथिबाट लेख्नुपर्ने छ, यहाँ हाम्रो नाप हुन्छ। ख नम्बरमा दुई घटना बिचको अवधिलाई डडर भनिन्छ भनेको छ, यो भनेको समय हुन्छ। ग नम्बरमा कुनै दुई बिन्दु बिचको दूरीलाई डडर भनिन्छ भनेको छ, यो भनेको लम्बाइ हुन्छ। घ नम्बरमा क्षेत्रफलको एसआई एकाइ डडर हो भनेको छ, यसको एन्सर हाम्रो वर्गमिटर हुन्छ। ङ नम्बरमा मेजरिङ सिलिन्डरले तरल पदार्थको डडर नापिन्छ भनेको छ, यो भनेको हाम्रो आयतन नापिन्छ। अनि लास्टमा तथ्याङ्कको विश्लेषण गरी डडर निकालिन्छ भनेको छ, त्यो भनेको हाम्रो निष्कर्ष हुन्छ। यसरी मैले 1 नम्बरको सबै गरिसकेको छु। अब हामी 2 नम्बरमा हेर्छौँ। 2 नम्बरमा सही उत्तर छान्नुहोस् भनेको छ। 1 घन्टामा कति सेकेन्ड हुन्छ भनेर सोधेको छ, यसको उत्तर चाहिँ हाम्रो 3600 सेकेन्ड हुन्छ। पिण्डको एसआई एकाइ कुन हो भनेको छ, किलोग्राम हुन्छ। एसआई प्रणाली अनुसार विद्युत धाराको एकाइ के हो भनेको छ, यो भनेको हाम्रो एम्पियर हुन्छ। त्यो पछाडि 3 नम्बरमा चाहिँ हामीलाई जोडा मिलाउनुहोस् भनेको छ। लम्बाइको चाहिँ हाम्रो के हुन्छ, मिटर हुन्छ। पिण्डको किलोग्राम हुन्छ, समयको सेकेन्ड हुन्छ, क्षेत्रफलको वर्गमिटर हुन्छ, आयतनको घनमिटर हुन्छ है त। यिनीहरूको एकाइहरू के थियो त्यो लेख्नुपर्ने छ होइन। यसरी मैले यो लेखिसकेको छु भौतिक परिमाणहरू। अब यो पछाडि हाम्रो 4 नम्बरमा चाहिँ निम्नअनुसार रूपान्तरण गर्नुहोस् भनेको छ। क नम्बरमा 2 घन्टालाई सेकेन्डमा भनेको छ। अब 2 घन्टालाई सेकेन्डमा लैजानको लागि के गर्नु पऱ्यो, 2 घन्टा भनेपछि सबभन्दा पहिला मिनटमा लैजानु पऱ्यो घन्टालाई, अनि सेकेन्डमा लैजानु मिल्छ। 2 घन्टालाई 2 इन्टु अब 3600 सेकेन्ड किन गर्ने भनेदेखि सेकेन्ड भनेको एक मिनटमा 60 सेकेन्ड हुन्छ, त्यो 60 भयो। अनि इन्टु फेरि 1 घन्टामा 60 मिनट हुन्छ भनेपछि हाम्रो सेकेन्डमा लाइन लाग्नु पऱ्यो, 60 इन्टु 60 भनेको 3600 हुन्छ। त्यसले चाहिँ 2लाई मल्टिप्लाई गरिदिइसके पछाडि 7200 सेकेन्ड आउँछ। यो नै हाम्रो सेकेन्डमा गयो है त। त्यसरी बुझ्नु पऱ्यो तिमीहरूले। ख नम्बरमा 15 केजीलाई ग्राममा लैजाऊ भनेको छ। अब 1 केजीमा कति ग्राम हुन्छ थाहा पाउनु पऱ्यो पहिलो सुरु। 1 केजीमा हाम्रो 1000 ग्राम हुन्छ भनेपछि 15 केजीलाई 1000ले मल्टिप्लाई गर्दैछ यो ग्राममा जान्छ है त। यसरी बुझ्नु पऱ्यो। त्यो पछाडि ग नम्बरमा 2 मिटर स्क्वायरलाई सिएम स्क्वायरमा लैजाऊ भनेको छ। अब फेरि के बुझ्नु पऱ्यो, 1 मिटर स्क्वायरमा कति सिएम हुन्छ भन्ने कुरा बुझ्नु पऱ्यो। 1 मिटरमा 100 सिएम हुन्छ भनेपछि 1 मिटर स्क्वायरमा 100 सिएम स्क्वायर हुने भयो भनेपछि 2 सिएम स्क्वायरको चाहियो भनेपछि 2 इन्टु 100 सिएमको होल स्क्वायर गर्नु पऱ्यो है। 100 अनि सिएम स्क्वायर होइन, 100को पनि स्क्वायर गर्नु पऱ्यो, सिएमको पनि स्क्वायर गर्नु पऱ्यो। त्यो गर्दाखेरि यति धेरै सिएम स्क्वायर आउँछ है त। तिमीहरूले हेर्नु पऱ्यो, यसरी बुझ्नु पऱ्यो। तिमीहरूले मिस्टेक गर्न सक्छौ, 2 इन्टु 100 इन्टु सिएम स्क्वायर गरिदिएर 200 सिएम स्क्वायर लेख्न सक्छौ, त्यो हुँदैन। के गर्नु पऱ्यो, 100को पनि स्क्वायर गर्नु पऱ्यो। यो कुरा चाहिँ जान्नु पऱ्यो, एक्जाममा गल्ती हुनसक्छ। घ नम्बरमा 4 मिटर क्युबलाई सिएम क्युबमा लैजानुहोस् भनेको छ। मैले होइन भनिसकेको छु, 1 मिटर भनेको 100 सिएम हुन्छ भनेपछि मिटर क्युब भनेपछि 100को नि क्युब गर्नु पऱ्यो। भनेपछि के भयो, 4 इन्टु 100 सिएमको होल क्युब गर्नु पऱ्यो। त्यो गर्दा 100को क्युब भनेको यति हुन्छ, अनि इन्टु 4 गर्दा यो सिधा 4 पछाडि कतिवटा 0, 1 2 3 4 5 6वटा 0 आउँछ है त। यति सिएम क्युब हुन्छ। यसरी हामीले यो घ नम्बरसम्म गरिसकेका छौँ। अब हामी 5 नम्बरमा पुगेको छौँ। 5 नम्बरमा तलको प्रश्नहरूको उत्तर लेख्नुहोस् भनेको छ। क नम्बरमा नाप भनेको के हो भनेको छ। थाहा नभएको वस्तुलाई थाहा भएको वस्तुसँग तुलना गर्नुलाई चाहिँ नाप भनिन्छ भनेर तिमीहरूले लेख्न सक्छौ होइन। ख नम्बरमा एसआई एकाइ भनेको के हो भनेको छ। विश्वभर मान्यता प्राप्त नापका एकाइहरूलाई चाहिँ एसआई एकाइ भनिन्छ। ग नम्बरमा एसआई प्रणालीको विकास किन भयो भनेको छ। एसआई प्रणालीको विकास वैज्ञानिक तथा प्राविधिक क्षेत्रहरूमा विश्वव्यापी रूपमा एकरूपता चाहिँ कायम गर्नको लागि भयो भनेर लेख्न सक्छौ। घ नम्बरमा आयतन केलाई भनिन्छ भनेको छ। आयतन भन्नाले कुनै वस्तुले ओगटेको त्रैआयामिक स्थान हो जुन लम्बाइ, चौडाइ र उचाइबाट निर्धारण गरिन्छ भनेर लेख्न सकिन्छ। ङ नम्बरमा चाहिँ नाप प्रणालीको विकास नभएको भए कस्ता समस्याहरू पर्न सक्थ्यो होलान् भनेको छ। नाप प्रणालीको चाहिँ विकास नभएको भए विभिन्न देश र क्षेत्रमा चाहिँ नाप र तौलमा भिन्नता हुन्थ्यो, जसले व्यापार, विज्ञान र प्रविधिमा भ्रम तथा असमानता ल्याउँथ्यो भनेर लेख्न सक्छौ। च नम्बरमा स्थानीय र प्रमाणिक एकाइमा फरक लेख्नुहोस् भनेको छ होइन। स्थानीय एकाइ भनेको चाहिँ विभिन्न स्थानमा प्रचलित परम्परागत नापका एकाइहरू हुन्, जस्तै तौल, मासी, गज हुन्छ भने प्रमाणिक एकाइ भनेको चाहिँ अन्तर्राष्ट्रिय स्तरमा स्वीकृत एकाइहरू हुन्, जस्तै मिटर, किलोग्राम, सेकेन्ड हुन्छ। तिमीहरूले चाहिँ बाक्सा बनाएर दुई दुईवटा लेख है त, मैले चाहिँ डाइरेक्ट लेखिदिएको छु। अब 6 नम्बरमा प्रमाणिक एकाइको निर्माणबाट नाप प्रणालीमा के सुधार आयो भनेको छ। प्रमाणिक एकाइको निर्माणबाट चाहिँ नाप प्रणालीमा एकरूपता, सटिकता र विश्वव्यापी मान्यता प्राप्त भयो। यसले चाहिँ विज्ञान, प्रविधि र उद्योगमा मापनको विश्वसनीयता र स्थिरता ल्यायो भनेर लेख्न सक्छौँ। यो नै यसको सुधार भएको हो। अब ज नम्बरमा एकजना विद्यार्थीलाई चाहिँ उनको बुबाले बजारबाट गन्जी र पाइन्ट किनेर ल्याइदिनु भएछ। विद्यार्थीले चाहिँ लगाउँदा गन्जी लामो भयो भने पाइन्टको कम्मर सानो भयो, लगाउन मिलेन। यस्तो समस्या आउनुको कारण खोजी गरी समाधानका उपायहरू लेख्नुहोस् भनेको छ।
यसको एन्सर के हुन्छ भने समस्या आउनुको कारण भनेको बजारमा नापको एकरूपता नभएकाले हो। समाधानको लागि चाहिँ प्रमाणित नाप प्रणालीको प्रयोग गर्नुपर्छ जसले नापमा एकरूपता र सटिकता सुनिश्चित गर्छ भनेर तिमीहरूले लेख्न सक्छौ। यसरी मैले ज नम्बरको पनि गरिसकेको छु। अब झ नम्बरमा चाहिँ वैज्ञानिक सिकाइका चरणहरू फ्लो चार्टमा चाहिँ देखाउनुहोस्, उक्त चार्टमा प्रत्येक चरणका मुख्य विशेषताहरू समेत उल्लेख गर्नुहोस् भनेको छ। यसको एन्सर यहाँ दिएको छ। चरणहरू भनेको प्राचीन युगमा चाहिँ विशेषताहरू के थियो भने प्रारम्भिक मापन प्रणाली थियो, क्षेत्रीय एकाइहरूको विकास भएको थियो होइन। मध्ययुग भनेको चाहिँ मापनमा सुधार आयो अलि, अनि प्रारम्भिक एकाइहरूको प्रयोगको सुरुवात भयो। आधुनिक युगमा चाहिँ एसआई प्रणालीको विकास भएको छ होइन, वैज्ञानिक विधिहरूको प्रयोग गरिन्छ। अब समकालीन युगमा चाहिँ उच्च सटिकता र प्रविधिको प्रयोग हुन्छ, विश्वव्यापी नाप प्रणालीको मान्यता प्राप्त हुन्छ भनेर मैले एउटा चार्ट बनाइसकेको छु, तिमीहरू यहाँबाट हेर्न सक्छौ। अब यसरी हामीले यो चार्टलाई चाहिँ बनाइसके पछाडि एकाइ एकको विज्ञान बुकको चाहिँ एकाइ एकको सबै अभ्यासहरू समाधान गरेर सिद्धाइसकेका छौँ। अब आउने अर्को भिडियोमा हामी एकाइ 2 सूचना तथा सञ्चार प्रविधि भन्ने एकाइको चाहिँ सोल्युसन लिएर आउनेछौँ। भिडियो लास्टसम्म हेर्ने सबैलाई धन्यवाद।